हेलो, गुड मर्निङ, नमस्ते। म पूजा पनि गरेँ अब अहिले। बिहानै उठेर मुखहात धोएर पूजा गरेँ। दर्शन गर्नुहोस्। ओम बन्जा गुरु पेमा सुते हुँ रे, बन्जा गुरु पेमा सुते हुँ रे। ओम बन्जा गुरु पेमा सुते हुँ रे, बन्जा पेमा सुते हुँ रे। मेरो यहाँको गान्तोकको अब नयाँ मेरो युट्युबर फ्यामिली नयाँलाई याद छैन। मेरो यो चाहिँ मेरो गान्तोकको घर हो। यो चाहिँ गान्तोक घरको देउता थान। बस्तीमा सानो बनाएको छु। बस्तीमा चाहिँ यहाँ चाहिँ मेरो मूल यता गान्तोकको चाहिँ हो यो। दर्शन गर्नुहोस् है त। ओम बन्जा गुरु पेमा सुते हुँ रे। त अब उँधो जानुपर्छ। यता घाम पनि मजाले लागिरहेको छ। हेर्नुहोस् न। ए, घाम त लागेको छैन रहेछ आज। दिन चाहिँ ठिकै रहेछ, घाम चाहिँ लागेको छैन रहेछ। यो चाहिँ भाजरा हल हो। भाजरा हल चाहिँ यही हो। रिलायन्स पनि यसमै छ। मेरो चाहिँ यति फरक छ खालि, भाजरा हल र रिलायन्स चाहिँ यति नै फरक हो। त अरे। ल, अब उँधो झर्नु पर्यो। गुड मर्निङ आमा, गुड मर्निङ सोनाम। ल त अब चिया खाइदिउँ त। यहाँ चाहिँ को छ? ल त अब माथि आयो, चिया खानु पर्यो अब। हस् त, लिएँ। झन्डै टोक्यो। मासु नखाउँ भन्छु, झन् साह्रो यसो टोक्यो भने त मासु खान्छ भन्छ, मासु खानलाई।
कहिले मासु नखाने मान्छेले भनेको छ मैले त।
मासु खानु मन पर्दैन झन् साह्रो हेर्नु। हस् त, अब खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। ल त। आज यो सिम साग, यो अस्ति ल्याएको, यो सिङताममा किनेको चाहिँ।
कति हो बिटाको?
50 रुपियाँ। यस्तो राम्रोहरू त साह्रै राम्रो जग्गाको हुँदैन हो, कति झोरातिर हुन्छ कति चाहिँ यस्तो। नराम्रो देख्ने चाहिँ फेरि राम्रो हुन्थ्यो, पानी सिमसिम पानीमा भएको हुन्छ नि, सिम साग भन्छ नि, सिम जरै जरा देख्छ नि त्यहाँ चाहिँ। हेर्दा चाहिँ नराम्रो देख्छ, तर एकदम राम्रो त्यो चाहिँ सबसे राम्रो सिममा हुन्छ। त्यसो चाहिँ अब बिटा बनाएर बेच्नेहरूको चाहिँ अब त्यो जरै जरा हुन्छ, आफू खानु लाग्यो भने चाहिँ सब टुप्पा टुप्पा टिप्छ नि त्यसमा, एकदम राम्रो हुन्छ त्यो चाहिँ।
त्यो अस्ति हामी त्यो पर लग्यो नि, त्यसलाई टिपिराख्यो भने नि क्या, त्यसलाई भनिरहेको छु नि, त्यो नत्र सफा हो नि।
तिनीहरूको त बोटकै मुनिपट्टि छ।
तिनीहरू भनिरहेको छु नि, अब निकालिराख्यो भने तिनीहरू पनि बिग्रियो भने चाहिँ निकालिदिन्छ नि।
यो सुक्दै जाँदैछ यो। सिमरायो त निकै नै रहेछ नि, 50को त। कम्तीको बालले 30 रुपियाँमा, सानो बिटामा 30 रुपियाँ रहेछ।
यस्तो हो त, अलिक दाम दिने खालको पनि अलिक हुन्छ। सानो बिटा हुन्छ सिमरायो, आम्मो।
फेरि बिच बिचमा झिक्दा।
40 रुपियाँ भन्छ। गाडी यस्तो देख्छ कि गाडीदेखि किन्दाखेरि ए।
गाडी पर बोकेर जानु।
हो त, गाडीवालाहरूलाई महँगो गरिहाल्छ एकदम क्या त। पहिला ल्याउँथ्यो नि यहाँ परदेखि क्या त
सिमरायो। त्यो त मैलाको नि।
माथि बगिरहेको हुन्छ, त्यही झोराको चाहिँ ल्याउँदो रहेछ हो। अन्त निङ्ग्रो पनि ठुल्ठुलो कस्तो राम्रो हुन्छ हो।
यस्तो उयो जरा हुन्थेन नि, त्यसलाई स्वाम स्वाम काटेर ल्याउँथ्यो नि।
त्यो निङ्ग्रो पनि त कस्तो दामी निङ्ग्रो भन्ने भयो त मसान घाटदेखि ल्याउँदो रहेछ।
होइन, मसान घाटी, च्यान घाटीमा पनि पुरै हुन्छ।
अन्त त्यो च्यान घाटीमा त्यहाँदेखि ल्याउँदो रहेछ। त्यो उडेको हुन्छ, त्यो सिमेन्टले नबनाएको क्या त, त्यति गाडेको हुन्छ नि।
कसले बनाएको च्यान गाडीतिर कुन छ?
हुन्छ त।
मान्छे त्यहाँ गाडेको हुन्छ हो, त्यसै।
बेच्छ भने कहाँको हो नि, अब कसले याद छ?
हेर्दा कस्तो दामी देख्छ त्यो निङ्ग्रो। निङ्ग्रोहरू कस्तो दामी देख्छ।
खायो अन्त त्यो पनि दामी छ भने।
हो, खान्थ्यो नि अन्त।
यहाँ हाल हाल्नुहोस्, दामी छ भने त किनेर हाल हाल्नुहोस् भनेर खान्छ त अन्त, के अन्त?
कहाँ याद हुन्छ?
कहाँ हुन्छ, कहाँ टिप्यो, कहाँ के गर्यो? त्यो सुन्नु, टिपीको फोनमा फोन गर्नु नि। सो हामी त याद भएन।
ल त, अब सक्यो। यति केलाएर अब त्यो बनाउनुपर्छ एकछिनमा मजाले। ल त, अब यसमा एक त्यो त्यहाँदेखि चिकन हालिदिनु पऱ्यो अब। प्याज, लसुन, रामभेँडा, खोर्सानी पनि काटिरहेको छु। अब प्याज, लसुन हाल्नु पऱ्यो। रामभेँडा पाकोस्। अब सिमसाग हालिदिनु पऱ्यो। मजाले पाकिबसोस् यो।
नम्बर पनि खान्छ होइन? साग चाहिँ दामी लाग्छ मलाई चाहिँ, यही चाहिँ कुनै किन यो साग चाहिँ साह्रो मनपर्छ। ल त अब पाकेर देखाउँछु है त तपाईँहरूलाई अब। ल त अब सिम सागको तिहुनसँग चिकन हालेको, यो चाहिँ बफ मिट सिकुटी रहेछ, यो चाहिँ ड्रमस्टिक पकौडा, पुदिनाको अचार, यो चाहिँ छोरीले ल्याइदिएको, यो चाहिँ बफ सिकुटी र चिकन ड्रमस्टिक पकौडाहरू चाहिँ। ल अब यो खानु पर्यो अब। म त खाँदिनँ यो मासुहरू बेसी कि। अब खानु, पकौडा त खान्छु।
चिकन हो नि यो त।
कस्तो पत्ला भइसक्यो है यो। हस् त, लिए है। पकौडा। पुदिनाको अचार। अचार। ल त, म त खाएँ। ल त, खाना पनि खायो अब। भयो मेरो।
मामा मासु होइन?
No. It's good.
चिसो छ नि त। कस्तो टुप्पामा बसेको अलि।